भोजपुर नगरपालिका 11 आमतेकको खोक्सीबारीमा स्थानीय 3 युवाले करिब 1 करोड लागतमा फर्म दर्ता गरी व्यवसाय सञ्चालन गरे पनि उत्पादित वस्तुको बजारीकरणमा समस्या भएपछि उनीहरू चिन्तित भएका छन्। नमुना बहुउद्देश्य कृषि तथा पशुपालन फर्म दर्ता गरेर 3 युवाले 2074 सालमा व्यावसायिक रूपमा कृषि, पशुपालन, मत्स्य पालन व्यवसाय गरिरहेका छन्। उनीहरूको फर्ममा 2500 कुखुरा, 100वटा खसी बाख्रा, 50वटा सुँगुर, 2वटा पोखरीमा 8000 माछा रहेका छन्। यस्तै टमाटर, अकबरे खोर्सानी, बहुवर्षे बालीमा एभोकाड, सुन्तला, कागती लगायतका बाली गरी करिब 100 रोपनी क्षेत्रमा व्यवसाय सञ्चालन गरिरहेका छन्। उनीहरूले विदेशप्रतिको मोह त्यागेर जिल्लाकै नमुना फर्म बनाउने लक्ष्यका साथ व्यवसाय सञ्चालन गरेका हुन्। तर बजारीकरणमा समस्या भएपछि भने उनीहरू समस्यामा परेका छन्।
हामीले जति पनि यहाँ उत्पादन गरेका छौँ, कतिपय बजारको चाहिँ अब अभाव भयो। हामीलाई किसानहरू निरुत्साहित हुने काम यसबाट भएको छ। र यसलाई म के भन्न चाहन्छु भने यो जति पनि हामीले उत्पादन गरेका छौँ, जस्तो टमाटरहरू कुहिएर गइरहेका छन्, अब त्यो राज्य पक्ष जिम्मेवार छैन। जस्तो उसले बजार गरेर हामीले उत्पादन गरेको चिज पनि उसले जिम्मेवारी भएर राज्यले लिइदिने हो भने हामी अरू थप उत्साहित भएर हामीले काम अगाडि बढाउन सक्थ्यौँ। अहिलेको समस्या भनेको उत्पादन भएको वस्तु हामीले चाहिँ खपत गर्न नसक्नु।
ठूलो लगानीमा व्यवसायमा लागेका उनीहरूले राज्यलाई केही टेवा दिने सोचका साथ काम गरिरहेका छन्। फर्ममा स्थानीय रमेश सुवेदी, अङ्कित खत्री र देवेन्द्र खड्काले साझेदारीमा काम गरिरहेका हुन्। फर्मबाट अहिले प्रत्यक्ष रूपमा 5 जनाले रोजगारी समेत पाएका छन्। साथै उनीहरूले आफूले सिकेको ज्ञान जिल्लाका अन्य कृषकहरूमा पनि बाँड्दै आएका छन्।
कतिपयलाई त फोन गर्नुहुन्छ, फोनमै पनि हामीले आइडियाहरू दिन्छौँ। त्यसपछि फेरि यहाँ आइराख्ने मान्छेहरूलाई पनि हामीले आइडिया दिन्छौँ। हामीले गरिराखेका कामहरूलाई यसरी गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ एउटा सल्लाह दिन्छौँ। अब उहाँहरूले पनि पछि हामीलाई अब उहाँ गएर गर्नुहुन्छ, त्यस पछाडि हामीलाई पनि उहाँहरूले फिडब्याक दिनुहुन्छ, हामीले यस्तो गऱ्यौँ भन्नुहुन्छ। र कतिपय कुरा कन्फ्युज भएकोमा फोन गरेर सोध्नुहुन्छ। हामीले अलिक पछाडि चाहिँ एउटा ट्रेनिङ जस्तो पनि हामीले दिने सोच बनाइरहेका छौँ यहाँ।
उनीहरूको अगुवाईमा यो टोलमा अहिले 11वटा फर्म दर्ता भएर कामको थालनी गरिरहेका छन्। कृषिमा लाग्न इच्छा गर्ने अन्य कृषक समूहलाई कानुनी प्रक्रियाको विषयमा जानकारी दिने गरेका छन्। उनीहरूको सिको गर्दै सोही आसपासमा अभियान कृषि फर्म, परिवर्तन कृषि फर्म, मिसन लादेन कृषि फर्म गरी 11वटा फर्म दर्ता भएर काम सुरु गरिरहेका छन्, जसले उनीहरूलाई कृषिमा लाग्ने मोह बढेको छ।
कृषि क्रान्तिमा लाग्यो, अब कृषि राम्रो रहेछ भन्ने कुराहरू बोकेर कृषिमा लाग्यो। अब कृषिमा ठिकै छ, माछा कुखुरा अब सुँगुर बाख्रा टनेलहरू लगाएको छु। टनेल अब यहाँ डिलामाथि 7वटा टनेल बस्दैछ। अनि कृषिमा ठिकै छ। अब राज्यपक्षबाट पनि अलिकति कृषकहरूलाई राज्यले पनि महत्त्वपूर्ण रूपले हेर्नुपर्छ भन्ने एउटा विश्वास लिन्छु म।
नेपालमा रोजगारी नपाएर लाखौं युवा कामको खोजीमा विदेश गइरहेका छन्। केही युवा जो स्वदेशमै उद्यम गर्न चाहन्छन्, तर सरकारले उनीहरूलाई उचित वातावरण दिन सकेको छैन। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।